Welcome back to our channel Sumi राईमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ फेरि तपाईँहरूको माझमा चाहिँ हामीले न्यू भ्लग लिएर आइसकेको छौँ। अनि आज हामी कहाँ जाँदैछौँ? निप्पी नाना घरमा खेतला जाँदैछौँ। अनि यहाँ नाना हुनुहुन्छ मेरो पछाडि। अनि हामी जाँदैछौँ, दाजुहरू चाहिँ अघि गइसक्नु भएको छ। हाम्रो भिडियो हेर्दै गर्नु ल। निप्पी नानाको घर आइसकेको छ। हेलो निप्पी, त्यही त। हेलो, ननसेन्स को हो तिमी? नाना यहाँ मल कुट्नु हुँदैछ।
सो गाइस, हामी चाहिँ आज यो उनीहरू घरमा यस्तो यस्तो गर्दैछौँ भनेर
नाना यहाँ मल कुट्नु हुँदैछ। अनि
एउटा खुकुरी उता मैले भेटेर ऊ त्यो गाउँमा
एउटा कोम्लो अघि भेटेर ऊ तलदेखि भेटेर
निप्पी नाना यहाँ दाउरा काट्नु आँट्नुभयो। दाजुहरू चाहिँ कुखुराको बोक्नु हुँदैछ।
यता हो कि अरे बनाउँछु पनि स्टाइलिस, बोक्छु पनि स्टाइलिस हो।
दाजुहरू भारी हाल्नु हुँदैछ। यहाँ नियन, यहाँ my sister
त्यस्तै भन्नु पर्दैन।
निप्सी पनि हालिसक्नुभयो। अब बोक्न आँट्नु भएको छ। नियन भ्लग
म मेन हिरो रहेछ नि त, किन बोल्दैन खै? मैले यत्रो मलकुटी
मेन उहाँ हो है।
अघि देखाएको छु त मैले, तर समीक्षाले देखाएन भन्नु न।
समीक्षाले मलाई देखाएन नि, चिल्लोको दाउरा
दाजु अब मल बोक्न आँट्ने हो।
समीक्षालाई नि एउटा
निप्पीले उता यत्रो दाउरा भेलाइसक्यो। यो निप्पीको गाई दाजुले बोकिसक्नु भएको छ।
Working in the house.
अब नियनको
House is the name. Okay, you can go because you're going there.
यो पीले अब हामीलाई चिसो दिन्छ भन्ने। निप्पी आज के बोलेको छैन किनकि उसको बोयफ्रेन्डले धोका दियो अरे उसलाई। स्प्राइट।
आज चाहिँ हाम्रो चिसो खाने बेला पनि भइसक्यो, एकदम गर्मी छ नि, त्यही भएर हामी चाहिँ चिसो खाँदैछौँ। यो मेरो चिसो हो, यो समीक्षा, यता निप्स, यता नियन, अनि यता सुमन, ब्रदर। हामी चाहिँ चिसो खाँदै बसिरहेको छौँ। जस निपेको खेदा लाउनु चाहिँ फाइदा हुन्छ, यस्तो चिसो खानु पाइन्छ। यहाँ चिया दिँदैन, त्यही भएर यस्तो चिसो खानु पाइन्छ। हाम्रो चाहिँ चिया मात्रै पाइन्छ साथीहरू। यस्तो चिसो खानु पऱ्यो भने चाहिँ निपीको घर आउनु होला।
अब मल लाउनु जाँदैछौँ। काहीँ छोड्दैन,
सो गाइस, मेरो चाहिँ अलैँची यसपालि धेरै
मऱ्यो होइन, त्यही भन्नु आँट्नु भएको थियो।
आमा आमा
सिङ्गर
आमा हौ
अब हामी मल लाउनु
तल जुन
पुरा एकचोटि रुवामा
अब हामी चाहिँ मल लगाउँदैछौँ साथीहरू। बोक्छ एकपट्टि।
यस खाऊ क्या लिएर आउनु ल सरी ल ब्रो।
यो चाहिँ हाम्रो टाढबारीमा चाहिँ मल अलैँचीलाई मल लाउने कार्यक्रम हुँदैछ।
कति हो बुताउलाई कम्ता लाग्दो रहेछ है साथीहरू। यो चाहिँ हेर्दा यत्रो डर लागेको रहेछ, हामीलाई हुरुक्कै बनायो। यहाँ तलदेखि सबै लगाएर आइसक्यौँ। अनि अब यहाँदेखि उता फेरि गर्नु छ। यतिले ढाड मस्काइदियो साथीहरू। अब हामी यता गर्नेछौँ। यहाँ लाउँदैछ, अब यतातिर लगाउनु बाँकी छ। पर काम गरिरहेछ। जाउँ न तिमी पनि। यसरी काम गर्नुपर्छ है साथी हो। हाम्रो पहाडमा चाहिँ यता तपाईँहरूलाई मन पर्यो भने यता सम्पर्क गर्न सक्नुहुनेछ। उसको घरमा चाहिँ यस्तै कामहरू गर्नुपर्छ। गाईहरू धेर पाल्नु पर्दैन, अलैँची चाहिँ धेर स्याहार्नुपर्छ। गाई धेर पाल्नु पर्दैन, अलैँची स्याहार्नुपर्छ। मन पर्यो भने म कन्ट्याक्ट नम्बर दिइहाल्छु, यसो कमेन्ट गरिदिनु होला। एकदम ह्यान्डसम पनि छ, जाँगरिलो पनि छ। यता पनि मन पर्यो भने कन्ट्याक्ट नम्बर म दिन्छु तपाईँहरूलाई।
उता पर कता गयो?
परतिर सबै यहाँनिर चाहिँ कन्ने केटाकेटी मात्रै छ, कोही बिहे गरेको छैन। तपाईँहरूले रोजी रोजी तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुनेछ। यहाँ कोही पनि बिहे गरेको छैन हो साथीहरू, सबै कन्याहरू सिङ्गल सिङ्गलहरू, कसैको पनि लभ पनि परेको छैन। लभ परेको छैन, लभ परेको भए हामी अस्ति गइसक्थ्यौँ, त्यही भएर हामी चाहिँ सिङ्गल छौँ। अनि साथीहरू म चाहिँ घर जाँदैछु, किनकि 3 बजिसकेको छ। अनि घरमा पनि गाईलाई खोले पकाएर दिनुपर्ने हुन्छ, त्यही भएर म चाहिँ जाँदैछु। अनि निप्पिको घरको भ्लग चाहिँ यति नै देख्न सक्नुहुनेछ। अनि सक्नु आँटेको छ, उनीहरू पनि अब सकेर निस्किन्छ। अनि म चाहिँ घर जाँदैछु। अनि हाम्रो भिडियो चाहिँ फेरि हेर्दै गर्नु होला साथीहरू। अनि मैले चाहिँ खोले पकाउनु थालिसकेको छु साथीहरू। अनि यहाँनिर चाहिँ मैले बरान पनि लगाइसकेको छु। अब चाहिँ म घाँस काटेर लाउने छु। अनि यस्तै हुन्छ हाम्रो चाहिँ खोले। अनि साथीहरू मलाई चाहिँ यस्तो दामी पठाइदिएको थियो चटपटे, अब खानु आँटेको छु। म चाहिँ आफै घरमा कलर बनाएँ, अनि सुक्खा रहेछ चटपटे, अनि कलर लगाएर खानु पऱ्यो भनेर म चाहिँ कलर लगाएर बनाउँदैछु। हेर्नुला, अलिक गिलो साह्रै पातलो भइसक्यो। मलाई चाहिँ गिलो चटपटे एकदमै मन परेको कारण गिलो बनाउँदैछु चटपटे।
दामी दामी, एकदम यम्मी। म चाहिँ बिग बाइट लिन्छु साथीहरू, सक्दिनँ होला। Big bite. अनि साथीहरू म चाहिँ झन् साह्रै गिलो बनाएँ है चटपटेलाई चाहिँ, एकदम मलाई यस्तो गिलो चाहिँ मनपर्छ नि त। अनि खाँदैछु, धेरै धेरै मिठो। अनि साथीहरू निप्पि चाहिँ मसँग पुरै झगडा गरेर उ गर्दै थियो, लास्टमा ऐना फुटाएर यहाँ रिसरी बसिरहेछ होइन। मलाई एकदम ल्याङ ल्याङ गरिरहेको छ यो मान्छेले चाहिँ अघिदेखि। अनि खै किन ल्याङ ल्याङ गरेको मलाई चाहिँ थाहै छैन। एकदमै मलाई चाहिँ उसले चाहिँ हेर्नु सक्दैन नि त, अहिले मात्रै हेर्नु सक्यो, घोप्टिरहेको थियो होइन। अनि ला काट्यो। अनि हामी चाहिँ अब चर्च जान आँटेको, हाम्रो चाहिँ शुक्रबार जहिले जवान सङ्गति हुन्छ नि त, अनि अब हामी चाहिँ सङ्गतिमा जान आँटेको साथीहरू। अनि अब आजको भ्लग चाहिँ यस्तै यस्तै रहनेछ, स्टार्ट गरिसकेको छ। अनि आएर मात्रै हामी खाना खाएर सुत्नेछौँ साथीहरू।
के काट्यो?
अनि आजको भ्लग कस्तो लाग्यो होला, पक्कै पनि मन पर्यो होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू।
हेर्नु ल गाइजहरू,
अनि निप्पीले चाहिँ स्कुल हेर्नु न ऐना फुटाएको,
तिमीले
सुमीले चाहिँ नभन्नु ल फेरि, आफै मलाई यहाँ एक ढक घुँडामा दिइराखेर कुद्ने हुँदाखेरि चाहिँ यो मान्छेले मलाई त्यस्तै हो कि अर्कालाई उ गर्नु हुँदा आफ्नै उ हुन्छ भनेको।
खेदाउँदाखेरि चक्कु जस्तो नै। छोरी मान्छेको खुट्टा तान्ने मान्छे छोरी नै हुन्छ।
छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ, छोरा हुँदैन। यो चाहिँ तपाईँहरूले कहाँ लेखेर राख्नुहुन्छ राख्नुहोस्, फ्रेम बनाएर राख्नुहुन्छ कि कहाँ राख्नुहुन्छ राख्नुहोस्, किनकि सुमीको खुट्टा तान्ने चाहिँ निप्पी नै हुन्छ भन्दै आजको भ्लग चाहिँ म यहीँ बन्द गर्दछु।
अब ऐना नि फुट्यो।
सबैजनालाई tata, bye bye, love you all.